नमस्ते साथीहरू, के तपाईँ यो वर्ष अर्थात् 2083 को शैक्षिक सत्रमा नेपाल बीएससी नर्सिङ पढ्ने तयारी गर्दै हुनुहुन्छ? चिकित्सा सेवा आयोग यसपालि के के नियम परिवर्तन गर्यो, कति जिपिए चाहिन्छ बीएससी नर्सिङको लागि, कति खर्च लाग्छ र नाम कसरी निकाल्न सकिन्छ? आज यो छोटो भिडियोमा हामी योग्यता, इन्ट्रान्स इक्जाम कस्तो हुन्छ, पाठ्यक्रम, त्यसपछि शुल्क अनि छात्रवृत्ति ए टु जेड सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सर्वप्रथम सबैभन्दा पहिला कुरा गरौँ, कोर्स पढ्नका लागि के के चाहिँ योग्यता एलिजिबिलिटी चाहिन्छ। पहिला तपाईँलाई +2 साइन्स लिएर पढ्नुपर्छ, त्यसमा तपाईँलाई पिसिबी लिएर पढ्नुपर्छ। पिसिबी भनेको फिजिक्स, केमिस्ट्री अनि बायोलोजी लिएर पढ्नुपर्छ। त्यसपछि तपाईँलाई यसमा न्यूनतम 50% कुल मार्क ल्याउनुपर्छ, जसमा चाहिँ 2.4 चाहिँ जिपिए ल्याएको हुनुपर्छ। त्यसपछि दोस्रोमा यदि तपाईँ पिसिएल नर्सिङ गर्नुभएको छ भने एचए वा ल्याब जस्ता स्वास्थ्य विज्ञानमा डिप्लोमा गर्नुभएको छ भने कम्तीमा तपाईँलाई 50% ल्याएर उत्तीर्ण गर्नुभएको हुनुपर्छ र एनइबीबाट चाहिँ क्लास 12 को विज्ञान सरहको चाहिँ इक्विभ्यालेन्ट गरेर प्रमाणपत्र लिनुपर्छ। त्यसपछि कुरा गरौँ इन्ट्रान्स इक्जाम र सिलेबसको कुरा। नेपालमा बीएससी नर्सिङ भर्ना हुनका लागि चिकित्सा सेवा आयोगले लिने एमइसी अर्थात् एकीकृत परीक्षा पास गर्नु अनिवार्य छ। इन्ट्रान्स इक्जाम पास गर्नु अनिवार्य छ। आउनुहोस् यसको परीक्षाको ढाँचा बुझौँ। यो परीक्षा कम जम्मा चाहिँ 200 मार्कको हुन्छ, जसमा समय कुल 3 घन्टाको हुन्छ। याद राख्नुहोला, यसमा नेगेटिभ मार्क पनि हुन्छ। एउटा प्रश्न गलत भयो भने 0.25 अङ्क चाहिँ काटिन्छ। त्यसैले जथाभावी अन्दाज भरमा टिक नलगाउनु होला इक्जाममा। नाम निकाल्नका लागि तपाईँलाई मेरिट लिस्टमा न्यूनतम 50% पर्सेन्टाइल अङ्क ल्याउनुपर्छ मार्क। त्यसपछि कुरा गरौँ पाठ्यक्रमको कुरा गर्दा केमिस्ट्री र फिजिक्समा जम्मा केमिस्ट्रीबाट 50 मार्क, फिजिक्सबाट 50 मार्क अनि बोटनी र जियोलोजीबाट 40-40 मार्क चाहिँ सोध्ने गरिन्छ अनि म्याथबाट चाहिँ 20 मार्क सोध्ने, जम्मा 200 मार्कको इक्जाम हुन्छ। त्यसपछि कुरा गरौँ फी अनि कलेजको कुरा गरौँ। अब कुरा गरौँ धेरैले सोध्ने प्रश्न, खर्च कति लाग्छ? यदि तपाईँ चिकित्सा सेवा आयोगले नेपालभरिको कलेजका लागि बेसिक शिक्षण शुल्क चाहिँ 10,36,000 रुपियाँ तोकेको छ। यदि तपाईँ सरकारी कलेजमा नाम निकाल्नुभयो भने होस्टल र खाजा खर्चसहित 4.5देखि 6.5 लाखसम्म पढाइ सक्न सकिन्छ। तर निजी कलेजहरूमा होस्टल, युनिफर्म र क्लिनिकल शुल्क चाहिँ थप्दा 4 वर्षको चाहिँ खर्च जम्मा 7 लाखदेखि 13 लाखसम्म पनि पुग्न सकिन्छ। यदि तपाईँ त्रिभुवन आइओएम काठमाडौँ आइओएम विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालय, त्यसपछि काठमाडौँ विश्वविद्यालय केयुमा, पूर्वाञ्चल पोखरा विश्वविद्यालय र पाटन तथा बीपी कोइराला स्वास्थ्य विज्ञानमा चाहिँ कलेजहरूमा पढ्न सकिन्छ। अनि छात्रवृत्तिको कुरा गर्नुपर्दा तपाईँलाई थाहा छ, यदि तपाईँ मेरिट लिस्टमा राम्रो स्थान, राम्रो ऱ्याङ्क ल्याउनु भयो भने सरकारी र निजी दुवैमा चाहिँ निःशुल्क वा निःशुल्क छात्रवृत्ति सिट पाउन सक्नुहुन्छ। आयोगले यसलाई दुई भागमा बाँडिएको छ, एउटा खुल्ला छात्र, एउटा ओपनको लागि। यो ओपनको लागिमा पूर्ण रूपमा चाहिँ इन्ट्रान्स सबैभन्दा धेरै अङ्क ल्याउने विद्यार्थीहरूको लागि हुन्छ। र त्यसपछि एउटा रिजर्भेसन, जसमा चाहिँ सरकारी वा सामुदायिक विद्यालयबाट पढेका महिला, जनजाति, दलित, मधेसी र पिछाडिएको क्षेत्रका विद्यार्थीहरूले पनि कोटा छुट्याएको हुन्छ। त्यसमा पनि छात्रवृत्ति तपाईँ लिन सक्नुहुन्छ स्कलरसिपको। अब कुरा गरौँ सो साथीहरू, यदि तपाईँ मेडिकल क्षेत्रमा आफ्नो सुनौलो भविष्य बनाउन चाहनुहुन्छ भने अहिलेदेखि नै इन्ट्रान्समा राम्ररी तयारी गर्नुहोस्। बीएससी नर्सिङको अनलाइन फर्म खुल्ने बित्तिकै हामी अर्को भिडियो लिएर आउनेछौँ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो, केही अलमल छ भने तल कमेन्टमा लेख्नुहोस्। सधैँ उपयोगी शैक्षिक भिडियोहरू हामी हाम्रो च्यानलमा राख्नेछौँ। यो च्यानललाई तपाईँहरू सब्सक्राइब गर्न र भिडियोलाई एक लाइक गर्न नभुल्नुहोस्। All the best.